यो एउटा अचम्मैको भिडियो अहिले सार्वजनिक भएको छ रेशम चौधरीजीको। केही समय अगाडि चिसो भनेकै कोकाकोला, पत्रकार भनेकै ऋषि धमला भनेर ख्यातनाम दुनियाँभरि कहलिएको ऋषि धमलाको कार्यक्रममा आएर, ए ऋषिजी, मैले चोरहरूलाई ठडाएर तपाईँलाई केही भन्न बाध्य नपार्नुहोस्, तपाईँको पनि घरमा अँगालोभरिको श्रीमती हुनुहुन्छ रन्जिता, यानि कि रन्जु र मेरो बिचमा मुना मदन जस्तो, लैला मजनु जस्तो, रोमियो जुलियट जस्तो त्यस्तो रोमान्टिक सम्बन्ध छ। उहाँ मन्त्री हुनुहुन्छ, भलै म त्यो पार्टीको संरक्षक छु, त्यसकारण हाम्रो सम्बन्धमा घुनपुतली नल्याउनुहोस्। यो लभ लेटरबाट सुरु भएको सम्बन्ध, रगतको लभ लेटरबाट सुरु भएको यो सागर जस्तो गहिरो सम्बन्ध, महभन्दा मिठो हिमालभन्दा अग्लो यो सम्बन्धलाई तपाईँहरूले कहिले पनि आँखा नलगाउनु भन्नुभएको थियो र एक टुक्रा गीत गाइदिनु भएको थियो उहाँले त्यतिखेर। अब उहाँले सङ्गीत दिएको सायद उहाँकै भोकल हो कि कसको मलाई थाहा छैन। होइन, गीत किन सुन्नु पऱ्यो, या कपिराइट लाग्छ के लाग्छ। सागर बरु उडेर गए जाला जान्न म त, यस्तै के टाइपको गीत छ। अब म गायक सायक होइन हो। यो गीत उहाँले सुनाउनु पनि भएको थियो र यो भाउजू रन्जिताको लागि समर्पित भन्नुभएको थियो। अब अहिले आएर हेर्दा त ऋषि धमलाले गरेको शङ्काको भाउतो त ठिक ठाउँमा रहेछ, किनभने रेशम चौधरीको हिजोको भावुक इन्टरभ्यू मैले हेरेँ। रन्जु, तिमीलाई धेरै मिस गरिरहेको छु, म त पार्टी अफिसमै सुत्छु, त्यहीँ खान्छु, तिमी फ्ल्याट लिएर बसेकी छौ, तिमी अर्कै दुनियाँमा छौ। अनि उनी जेल पर्दा रन्जु गएकी थिइन् रे रन्जिता, 3 तोलाको सुनको ब्रासलेट सिक्री खोलेर मैले दिएँ, अब तिमी मन्त्री भयौ, त्योभन्दा धेरै ठुलो पदमा पुग्छौ भने तिमी अब यसो होल्यौ उसो होल्यौ र तिमी मेरी हौ भन्ने टाइपले उनले त्यहाँ भनेका छन्। र अहिले उनले भनेअनुसार उनी यति तडपिएका छन्, एक चम्चा खाना खान्छन् रे, अनि त्यसपछि पार्टी अफिसमा सुत्छन्।
उहाँले त आफ्नै कार्यकर्तालाई कुटपिट गरेर ज्यान मार्नेसम्मको काम गर्नुभयो, ज्यान मार्ने कोसिस गर्नुभयो भनेर नि आरोप लाग्यो, विशेष गरी रेशम चौधरीलाई। त्यो बारेमा चाहिँ के भन्नुहुन्छ?
मिडियामा त्यो छ्यापछ्याप्ती छ, दुई पक्षको बिचमा कुटाकुट भएको। एकातिर रन्जिताजीको पिए अब एकजना समथिङ के हुनुहुँदो रहेछ, उहाँले म माथि कुटपिट भयो, ज्यानलेवा हमला भयो भनेर आउनुभएको छ। अर्कोतिर रन्जिता मन्त्री भएको र पार्टीको अहिलेको अध्यक्ष, किनभने रेशम चौधरी लामो समय जेल परेको हुनाले उनी त्यो पार्टीको अध्यक्ष बन्न पाएका छैनन्, उनी संरक्षक छन् र उनीहरू दुई पक्षबीच रक्ताम्य हुने गरी, हड्डी पसली हुने गरी एकअर्कालाई आक्रमण भएको भन्ने कुरा पनि आइरहेको छ। यो काहीँ नभएको जात्रा हाँडी गाउँमा भनेको यही हो।
लोग्ने स्वास्नीको झगडाले हेर्नुहोस् त, एउटा पार्टी कार्यालयमा कुटाकुट, कार्यकर्ताको टाउको फोड्नेसम्मको हरकत जुन भयो, यसले त नेपाली राजनीतिमाथि प्रश्न चिन्ह खडा भयो नि सर।
अब हो नि, गाड खोराखोर भुँडी फोराफोर, अब आन्द्रा भुँडी छ्यालब्याल। अब उपाध्यक्ष भन्ने कुनै एकजना मान्छेले आएर त्यो सहकारी पीडितको बिचमा यो नागरिक उन्मुक्ति पार्टी कामै छैन, यो उन्मुक्ति होइन, नागरिक दासता पार्टी हो, म च्यातचुत पार्छु सदस्यता भनेर उपाध्यक्षको सदस्यता नि च्यातचुत पारेको पनि हामीले मिडियामा देख्यौँ। त्यस्तै गरी रन्जिता श्रेष्ठले सायद इमेज टेलिभिजनमा गएर हामी एउटै डाइनिङ टेबलमा खान्छौँ, एउटै बेडरुम सेयर गर्छौँ, अब पति पत्नीले सेयर गर्ने त एउटै त हो नि, कहाँ दुईवटा हुन्छ त। त्यस कारणले गर्दाखेरि म के भन्न चाहन्छु भने, हुन त रेशम चौधरीको वैवाहिक जीवनको विषयमा एउटा कन्ट्रोभर्सी आएको थियो, हामीले बिचमा किन अर्काको विषयमा इन्टरफियर गर्ने भनेर यो विषयमा बोलेनौँ, हामीलाई पनि फोनहरू आएको थियो। मैले तपाईँलाई के भनौँ भने रेशम चौधरीको ये तो होना ही था भन्ने टाइपले यो घटनाक्रम विकास भएको, किनभने रेशम चौधरी भनेको नेपालको राजनीतिको अति महत्त्वाकांक्षी र धूमकेतु जस्तो झिलिक्क देखिएर मिलिक्क हराएको रन्जिता श्रेष्ठ जस्तो मान्छे होइन।
सम्भावना बोकेको राजनीतिक दल पनि भन्छ नि त त्यसलाई।
होइन, सम्भावना होइन, सुन्नु न, नहोस्, भगवान्सँग प्रार्थना गरौँ, धुप हालौँ, बेकार उनीहरूको बच्चाहरूको बर्बादी सुरु हुन्छ, उनीहरूको दाम्पत्य जीवन फलोस् फुलोस्, परिवार मलेवा जोडी जस्तो होस्। होइन, अब everything is possible, nothing is possible in politics, love and war भन्छ नि, यो भन्न सकिँदैन। विलियम सेक्सपियरले सायद त्यसैले भनेका छन्, everything is possible in love and war. Romeo जुलियटमा यही पङ्क्ति लेख्नु भएको छ। मलाई जहाँसम्म लाग्छ महत्त्वाकांक्षाको भाले जुधाइ कक फाइट भयो भने असम्भव भन्ने कुरो केही पनि नहोला। अब जहाँसम्म मलाई लाग्छ रेशम चौधरीले अहिले उनको आँखा हेरेको मैले यो डार्क सर्कल के धेरै सुतेन भने चाहिँ यो आँखा मुनि कालो हुन्छ हो, त्यो डार्क सर्कल बढी बसेको देखेँ र उनको महत्त्वाकांक्षाले गर्दा नजाने उनलाई कुन मोडमा घुम्तीमा पुर्याउने हो। अब यो पार्टीको पृष्ठभूमि नै एउटा शङ्कास्पद छ। यो पार्टीको जग कसरी बन्यो भन्ने कुरोको पृष्ठभूमि केलाउनको निम्ति पहिला रेशम चौधरीको ट्र्याक रेकर्ड एन्ड हिस्ट्री तपाईँले हेर्नुपर्छ। रेशम चौधरी भनेको चौधरी यो जमिनदारवाला चौधरी चरण सिंह जस्तो होइन, उनी थारू पुत्र हुन्, काठमाडौँ आए। मलाई जहाँसम्म सम्झना छ उनी रत्नराज्य कलेजमा पढ्थे। त्यहाँ उनी अलिकति गीतसित गाउने, खेलसेल खेल्ने, कराटेको पनि ब्ल्याक बेल्ट हुन् क्यारे, अलि तगडा, बोल्न पनि तगडा, थारूको छोरो त्यत्तिको हाटहुट गर्ने भइसकेपछि अखिल तत्कालीन नेकपा एमाले समर्थित अखिलको उनी सदस्य हुन्छन्। लगत्तै उनी दरबारीहरूको सङ्गतमा पुग्छन् र उनले त्यतिखेरको प्रधान सेनापति प्रज्वल शमशेर जङ्गबहादुर राणाको श्रीमती सिन्धु राणाको लागि गीती क्यासेट पनि निकाल्छन्। उनका केही गीतहरू पनि हिट हुन्छन्, होइन? राजाको दरबार हो, यो गीत पनि उनैको हो। कस्तो होला भाडु राजाको दरबार भन्ने गीत पनि उनीहरूकै हो। गीत त हिट हिट छन्। रेशम चौधरी एचबिसी रेडियोमा बोल्दाखेरि धेरैले उनलाई एप्रिसिएसन पनि गर्थे, वाह क्या बात, कस्तो धारा प्रवाह बोलेको, अहिले पो सुस्त भए जस्तो छ। तर त्यही रेशम चौधरी दोस्रो जनआन्दोलनपछि नाकमुख नदेखिने गरी उता सुदूरपश्चिम पलायन हुन्छन्। उनी त्यता पुग्छन्, कैलालीमा रेडियो चलाउँछन्, रेडियोमा त्यहाँ जम्छन् अनि उनले आफ्नो बेस पनि बनाएका रहेछन्। तर त्यो दुर्दान्त कालो दिन, त्यो अपसकुन, त्यो कालो रात, त्यो कालो दिन कसले भुल्न सक्छ र? जहाँ दर्जनौँ नेपाल आमाका सपुतहरूको रगत त्यो भूमि कटकटिएको थियो रगतले। तपाईँलाई एउटा सम्झना गरौँ, एसएसपी लगायतका महानुभावहरूलाई भालाले रोपी रोपी काटी काटी मारिएको, जलाएर साना नानी बाबुहरूलाई तडपाई तडपाई मारेको घटना पनि थाहा छ। त्यसपछि रेशम चौधरी वान्टेड हुन्छन्। उनीहरू त त्यतिखेर उनले म इन्डिया छु भन्छन्। नेपालमा संविधान जारी नगराउनको निम्ति देशी विदेशी प्रतिक्रियावादीहरूले गरेको षड्यन्त्र थियो, खुनी हमला थियो। यद्यपि संविधान रोकिएर र रेशम चौधरी वान्टेड भए। उनी 8.5 वर्ष राज्यको हिरासतमा बसे। उनी भर्खर मुक्त भएका छन्। यद्यपि रिगल ढकाल जस्तै उनी कुनै पनि दिन सर्वोच्च अदालतको आदेशले फेरि पनि जेल जान सक्छन् भनेर अनुमान गरिएको छ। अब रञ्जिता श्रेष्ठ भनेको भले हिजो रेशम चौधरीले पाठ पढाए होलान्, अगाडि बढाए होलान्, उनको अर्धाङ्गिनी थिइन् होला। अब उनी ठुली बढी भइन्, उनी धेरै माथि पुगिसकिन्, हाइटमा पुगिसकिन्। अनि रञ्जिता श्रेष्ठले एउटा कुरा मैले तपाईँलाई भनिहालौँ, रञ्जिता श्रेष्ठले अहिले रेशम चौधरीलाई बाल दिइनन्, गरिनन्। अहिले एउटा भिडियो पनि भाइरल भएको छ, तिम्रो नक्कली छोरीले सासु आमा मलाई निकै दुःख दियो भन्ने टाइपको गीत पनि अहिले सोसियल मिडियामा एकदम भाइरल भएको तपाईँले देखिरहनु भएको छ। त्यस कारणले गर्दाखेरि मैले तपाईँलाई भन्नै पर्छ कि रेशम चौधरी अहिले राजनीतिक सङ्कटमा छन्। उनको पार्टी फुट्ने जस्तो छाटकाट देखिन्छ, किनभने जुन पृष्ठभूमिबाट व्यक्ति उदाए त्यही पृष्ठभूमिबाट उसको अस्त हुन्छ र उनको कर्मको वा कुकर्मको फल भोग्न उनी अभिशप्त हुन्छन्।